फेरि पनि यो सुन्दर बिहानीमा तपाईहरु सबैजनालाई प्रभु येशूको उच्च र पवित्र नाउँमा जय मसीह। प्रभुलाई फेरि पनि धन्यवाद। अनि तपाईहरुलाई फेरि पनि म यो लकडाउन बाइबल स्टडी सिरिजमा स्वागत भन्न चाहन्छु। आज हामी हिब्रू 6 अध्यायको 13 पददेखि हामी हेर्न गइरहेका छौँ। हामीले 6 अध्यायको 1 पददेखि हामीले 12 पदसम्म हेरिसकेका छौँ। अनि हामीले यहाँ आत्मिक दूत, सरी, दूत र खरिलो पदार्थको बारेमा परमेश्वरले आशिष दिनुहुने र जसले फल फलाउँदैन तिनीहरूमाथि श्राप पर्ने विषयमा हामीले हेरिसक्यौँ। र परमेश्वरले हामीलाई भुल्नु हुने छैन, हामीले गरेको काम बिर्सिन हुने छैन भन्ने कुरालाई हेऱ्यौँ र उहाँको अनुकरण गर्नुपर्ने, उहाँको प्रेरितहरूको अनुकरण गर्नुपर्ने, अनुसरण गर्नुपर्ने कुराहरूलाई हामीले हेऱ्यौँ। आज हामी परमेश्वरका प्रतिज्ञाको निश्चयताको बारेमा हेर्नेछौँ। अनि एकदमै हिब्रूको लेखकले यहाँ एकमाथि अर्को उत्साह र एकमाथि अर्को सिद्धान्तलाई यहाँ राम्रोसित चित्रण गरेको हामीले पाउँछौँ। 13 पददेखि हामी हेर्न गइरहेका छौँ। म तपाईँहरूलाई एउटा एकदमै राम्रो उदाहरण दिन्छु, त्यसपछि यो कुरा बुझ्नलाई एकदमै सजिलो हुनेछ। अब नेपालमा समुद्र छैन, महासागर छैन, त्यही भएर हामीले जहाजहरू हैन हामीले त्यति देख्दैनौँ। हामीले फिल्महरूमा अनि युट्युबहरूमा, भिडियोहरूमा हामीले हेरेका छौँ, हामीलाई थाहा छ जहाजको बारेमा। अनि जहाज, हरेक जहाजको चाहिँ लङ्गर हुन्छ, एङ्कर भन्छ जसलाई, यो तिनटा परेको, अनि त्यो डोरी हुन्छ, त्यो डोरी त्यो लङ्गरसँग कनेक्टेड हुन्छ, जहाजसँग कनेक्टेड हुन्छ। अनि त्यो लङ्गरको युज चाहिँ कहिले गरिन्छ भन्दाखेरि जब समुद्रमा तुफान आउँछ, एकदमै आँधी बेरी चल्छ, तब हुरीले कतिपल्ट यसरी हुत्याएर लग्छ जहाजहरूलाई हैन। अब यो विशेष गरी यो जुन पाल त्रिपालले चल्ने जहाज हुन्छ नि, हावाले चल्ने जहाज, त्यसलाई रोक्ने त्यति उपाय हुँदैन हैन। अहिले त एकदम मोडर्न भइसक्यो, ब्रेकहरू पनि लगाउने त्यो गरिन्छ। तर त्यो पटवर भन्छ के अरे हैन, त्यो जहाज जब एक दिन तुफानले आँधी बेरी आयो भने त्यसलाई यसरी हुत्याएर लान्छ कि त्यो चालकले अर्थात् त्यो पाइलटले रोक्नै सक्दैन। त्यसपछि गएर कहाँ ठोकिन्छ थाहै हुँदैन। तपाईँहरूलाई थाहा छ प्रेरितमा माल्टामा पावलको जहाज ध्वंस हुँदाखेरि त्यस्तै त्यस्तै भएको हामीले पाउँछौँ। अनि लङ्गरले के गर्छ भन्दाखेरि त्यस्तो अवस्थामा हैन, जहाज चाहिँ एकदमै स्पिड गइरहेको छ, ढुङ्गातिर ठोकिन लागेको छ भने उनीहरूले के गर्छ भने त्यो तार हुन्छ, अब पहिला पहिला त अब सुतीको तार हुन्छ, अहिले चाहिँ हैन अब तारको एकदमै नचुडिने एकदमै बलियो तार त्यो जहाजसँग लामो डोरीमा कनेक्ट हुन्छ। अनि त्यहाँ यस्तो परेको लङ्गर हुन्छ जसले चाहिँ एकदमै केही पायो भने त्यहाँ अड्किन्छ त्यो। त्यसपछि त्यो हावाले हुत्याएको जहाजलाई यदि अब जहाज हुत्तिँदैछ अनि ठोकिन लागेको छ, ध्वंस हुन लागेको छ भने उनीहरूले चाहिँ सुरुमा नै त्यो लङ्गरलाई फालिदिन्छ समुद्रमा है। किनभने समुद्रमा फालेपछि अब समुद्र त गहिरो हुन्छ, त्यो लङ्गर त मुनिसम्म जान्छ, लामो हुन्छ डोरी। त्यसपछि त्यो जब जब किनार आइपुग्छ हैन, सतह गहिराई पनि कम हुँदै जान्छ। अनि त्यो लङ्गर चाहिँ तल गएर त्यहाँ माटोमा या ढुङ्गा केही छ भने त्यहाँ जोरले त्यहाँ अड्किन्छ त्यो हैन। त्यो अड्केपछि अब डोरी त के भन्छ, जहाज गइरहेको बेलामा, डुङ्गा गइरहेको बेलामा त्यो डोरी बिस्तारै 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 हैन त्यहाँ अड्केपछि त त्यो डोरी त त्यहाँ कहीँ अड्क्यो नि, समातियो नि हैन, पक्रियो नि त्यसले। त्यसपछि जहाज स्पिड गइरहेको नि एकैचोटि रोकिन्छ अनि ध्वंस हुनबाट बच्छ। कसले गर्दाखेरि? लङ्गरले गर्दाखेरि है। लङ्गरले त्यस्तो काम गर्छ। अनि त्यो त्यति बलियो, यस्तो यति बलियो हुन्छ कि त्यो डोरी, हैन, किनभने त त्यो यति स्पिडमा त के भन्छ चुडिने सम्भावना हुन्छ नि, त्यही भएर त्यो एकदमै तारको बनाइएको हुन्छ, धेरै सुती बाँधिएको हुन्छ त्यसमा, ताकि त्यो यस्तो झत्तारो हान्दाखेरि पनि हैन त्यो जहाज र त्यो लङ्गरको सम्बन्ध नटुटोस् भनेर उनीहरूले त्यस्तो बलियो चाहिँ हाल्दछन्। त्यसपछि त्यो लङ्गरको कारणले जहाज चाहिँ ध्वस्त हुनबाट बच्दछन् है। हरेक जहाजमा लङ्गर हुन्छ। अब तपाईँहरू जहाज चढ्नु भएको छैन होला, या तपाईँले चढ्नु भएको छ हुन पनि सक्छ। मैले चढेको छु फेरीहरू, एकदमै ठुल्ठुलो जहाज चढेको छु मैले युकेमा, हैन। जब म प्रचार गर्न जान्थेँ तब कतिपल्ट चाहिँ 5 घन्टा जति, 4 घन्टा जति जहाजमा चढेर जानुपर्छ। त्यसलाई चाहिँ फेरी भन्छ। जहाज भनेको चाहिँ टाइटानिक जत्रो एकदमै ठुलो है, त्यसलाई क्रुज भन्छ इङ्ग्लिसमा। यो फेरी भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा ठाउँबाट हैन आइल्यान्ड हुन्छ कतिवटा सानतिनो आइल्यान्ड, त्यो आइल्यान्डमा जानको निम्ति, टापुमा जानको निम्ति एक ठाउँबाट अर्को ठाउँमा चढेर जानुपर्छ। अनि त्यहाँ धेरै ठुल्ठुलो गाडीहरू पनि अट्छन् त्यसमा है। अनि त्यसमा ट्रकहरू, गाडीहरू लगभग 20-30 वटा गाडीहरू अट्छन्। अनि त्यस्तोमा राखेर एक ठाउँबाट अर्कोमा जान्छ, किनभने अरू उपाय भनेको कि त हेलिकप्टर कि त प्लेन हो, गाडी जान सक्दैन। कसै कसैले त के भन्छ समुद्र मुनि पनि पुल बनाएको, के भन्छ टनेल बनाएका छन्। तपाईँलाई थाहा छैन, लन्डनदेखि फ्रान्ससम्म एउटा समुद्रमा मुनि टनेल बनाएको छ। अनि तपाईँ त्यहाँबाट जानुभयो भने फ्रान्स पुग्छ, त्यो समुद्र मुनिबाटै बनाएको। अब सबै ठाउँमा त्यो सम्भव हुँदैन, किनभने धेरै गहिरो हुन्छ कुनै कुनै ठाउँमा। अनि त्यो ठुलो ठुलो फेरीहरूमा मैले हैन अनुभव गरेको छु, देखेको छु, त्यहाँ चाहिँ लङ्गर हुँदैन तिनीहरूको। त्यो जहाज रोक्ने बेलामा किनभने त्यो भयङ्कर हुन्छ, अनि त्यो छालहरू यस्तो हुन्छ कि त्यो जहाजै पल्टाइदिन्छ। अनि उनीहरूले के हुन्छ भने त्यो जहाजमा चाहिँ धेरैवटा डोरी, चारैतिरबाट डोरीहरू, चारैतिर भनेको धेरै ठाउँबाट होइन, कुना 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 कुनाबाट डोरीहरू लामो लामो डोरी बाँध्छ। अनि त्यो किनारमा चाहिँ एकदमै ठुल्ठुलो जाम गरेर राखेको फलाम हुन्छ, त्यो फलाममा बाँधिन्छ, मजाले बाँधिन्छ, अनि त्यो नचल्ने गरी बाँधिन्छ। अनि राति जस्तो सुकै आँधी बेरी तुफान आए तापनि, समुद्री छाल आए तापनि त्यो जहाजलाई चाहिँ हल्लाउँछ मात्र, किनभने यस्तो टाइट गरेर राखेको हुन्छ, त्यसले पनि लङ्गरको काम गर्दछ है। अनि बाइबलमा सबैभन्दा राम्रोसित प्रयोग गरेको लङ्गरको चित्र यही हिब्रू 6:13 पददेखि हामीले पाउँछौँ है। यहाँ येशू क्रिस्ट त्यस्तो लङ्गर हुनुहुन्छ भन्ने कुरा देखाएको छ। क्रिस्चियन जीवन भनेको लङ्गर हो, त्यो आशा हो। अनि हामी चाहिँ त्यो जहाज जस्तो हौँ, अनि डोरी टाँगिएर हैन येशू क्रिस्ट लङ्गर हुनुहुन्छ, उहाँमा हामी सम्बन्धित छौँ, कनेक्ट भएका छौँ, त्यसरी चित्र देखाइएको छ है। पछि भन्दाखेरि अलि तपाईँहरूलाई बुझ्न गाह्रो हुन्छ भनेर मैले अहिले नै भनिदिएको। ल, यो चित्रलाई तपाईँले आफ्नो मस्तिष्कमा राख्नुहोस्। अनि हामी अब यो हिब्रू 6:13 देखि हामी दुबिल्की मारौँ है। यहाँ let's dive भन्छ, हामी डाइभ हानौँ यसमा अनि यसका रहस्यहरूलाई खोतलौँ। परमेश्वरका प्रतिज्ञाको निश्चयता, अस्योरेन्स, कन्फिडेन्स, हामी निश्चय छौँ परमेश्वरका प्रतिज्ञामा, किन भनेर हिब्रूको लेखकले यहाँ हामीलाई देखाउनु भएको छ। 13 पदमा परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खान आफूभन्दा अझ ठुलो अरू कुनै नभएकोले आफ्नै नाउँमा यसो भनेर शपथ खानुभयो। अब परमेश्वरले कसको नाममा शपथ खाने? छैन नि आफूभन्दा माथि, हैन? अरू देवी देवता परमेश्वरभन्दा माथि हुनुहुन्न। परमेश्वर आफैले भन्नुभयो म भन्दा अगाडि र म भन्दा पछि मैले कुनै देव चिनेको छैन, उहाँ मात्र हुनुहुन्छ अनन्त। अनि उहाँभन्दा माथि शपथ खान कोही नभएकोले उहाँले आफ्नै नाउँको शपथ खानुभयो। यो अगाडिको कुरासँग सम्बन्धित हुन्छ। अब्राहमभन्दा माथि कोही थिए, त्यही भएर मल्कीसेदेकले अब्राहमलाई आशिष दिए। तर परमेश्वरलाई कसले आशिष दिने? उहाँ कसको नाउँमा शपथ जहिले पनि आफूभन्दा ठुलो मान्छेको नाममा खान्छ है। इजरायलीहरूले नै शपथ खाँदाखेरि के भन्छ? परमेश्वरको नाममा शपथ खान्छ है। अब त्यो शपथ खानु नराम्रो होइन, बाइबलमा हो भने हो, होइन भने होइन भन्नुभएको छ। त्यो चाहिँ नराम्रो झुठो शपथ खाँदा भनेको, तर शपथ खाने चलन इजरायलमा थियो होइन। कसम खाने भन्छ नि नेपालमा, त्यो राम्रो कुराको लागि कसम खानु ठिक छ भनेर मान्छ, भनिन्छ। तर येशू ख्रीष्टले चाहिँ नेगेटिभ सेन्समा होइन, कसैले नराम्रो काम गर्यो तर परमेश्वरको नाममा झुठो शपथ खाएर त्यसलाई परमेश्वरको नाममा शपथ खाएर त विश्वास गर्छ नि मान्छेले, हो त्यो कन्टेक्समा चाहिँ परमेश्वरले भन्नुभएको है, बाचा बाँध्नु भएको। शपथ भनेको चाहिँ त्यो करार बाँधेको जस्तो, परमेश्वरलाई साक्षी राखेर हैन, विवाहमा पनि परमेश्वरलाई साक्षी राखेर दुलहा दुलहीले शपथ खान्छ नि, म तिमीलाई मृत्युले अलग नगरेसम्म भनेर है, त्यही कुरा, त्यस्तै कुरा हो। यहाँ अब्राहमलाई परमेश्वरले आशिष दिनुहुँदाखेरि, अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदाखेरि हैन, प्रतिज्ञा तेरो सन्तानले हैन पृथ्वीमा यो सबै जाति तेरो सन्तानद्वारा आशिषित हुनेछ, भूमि दिनेछु, सन्तानको प्रतिज्ञा गर्नुभयो नि, त्यो प्रतिज्ञा त्यत्तिकै परमेश्वरले हावामा बोल्नु भएन, त्यसलाई करार बाँधेर पक्का गर्नुभयो। त्यसपछि उहाँले शपथ खाएर पक्का गर्नुभयो। कसको नाममा शपथ खानुभयो? आफ्नै नाममा खानुभयो उहाँले। यदि स्वर्गदूतहरूले अब्राहमलाई प्रतिज्ञा गरेको भए परमेश्वरको नाममा शपथ खान्थ्यो, तर परमेश्वर स्वयंले यहाँ प्रतिज्ञा गर्नुभएकोले उहाँ आफैले आफ्नै नाउँमा यसो भनी शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे। अब्राहमको जीवन तपाईँलाई राम्रोसित थाहा छ। वृद्ध अवस्थामा अब्राहमले सन्तान प्राप्त गरेका थिए। अब्राहमले परमेश्वरमाथि विश्वास गरे र त्यो नै उहाँको निम्ति धार्मिकता गनियो। वृद्ध हुँदा पनि परमेश्वरले सन्तान दिन सक्नुहुन्छ भन्ने कुरामा अब्राहमको दृढ निश्चयता थियो। है, भलै अब शङ्का गरे कहिलेकाहीँ होइन, अब्राहमले पनि भने नि इस्माइल नै मेरो तपाईँको निगाहमा बाँचे हुन्छ भनेर। अब्राहम र सारालाई विश्वासै थिएन कि परमेश्वरले वृद्ध अवस्थामा सन्तान दिन सक्नुहुन्छ भनेर, शङ्का गरेका थिए कहिलेकाहीँ है। तर पनि अब्राहमलाई कहिलेकाहीँ शङ्का लाए तापनि निश्चयता थियो होइन। हामीलाई पनि हुन्छ नि अभियसली, मान्छे भएपछि होइन, कतिपल्ट हामीलाई स्वर्ग जान्छ कि जाँदैन भनेर हामीलाई शङ्का लाग्छ होइन। तर पनि जब हामीलाई कसैले सोध्यो भने, जब हामीले साँच्चीकै हृदयदेखि प्रोफेस गर्नु पर्यो भने हामी भन्छौँ नि, किनभने हामी आफैले आफैलाई हेऱ्यौँ भने हामी स्वर्ग जाँदैनौँ। जब हामी क्रुसतिर हेर्छौँ अनि मात्र हामीलाई थाहा हुन्छ हाम्रो वर्तमान, भूत र भविष्यका पापहरू येशू ख्रीष्टले लिइसक्नु भयो भनेर। सारा पनि हाँसेकी थिइन् होइन, त्यही भएर इसहाक भनेको उनी हाँस्छिन्, हो कि होइन? हो। तर पनि अब्राहमले शपथमाथि परमेश्वरको प्रतिज्ञामा विश्वास गरे र यहाँसम्म कि इसहाकलाई बलिदान चढाउन पनि अब्राहम पछि हटेका थिएनन् है। त्यही भएर परमेश्वरले यो आशिष दिनुभयो। यो कहाँ हो भने यो इसहाकलाई बलिदान गरेपछि भन्नुभएको कुरालाई नै उद्धृत गरेको हामीले यहाँ पाउँछौँ 14 पदमा, उत्पत्ति 22मा होइन, 22 को 16 र 17मा यहाँ परमेश्वरले आशिष दिनुभयो। परमेश्वरले पहिला नै आशिष दिनुभयो, तर शपथ चाहिँ कहिले खानुभयो? जब विश्वासको जाँच भयो, अब्राहमको विश्वासको जाँच भयो। त्यो जाँचमा अब्राहम सफल भए, पास भए, त्यसपछि अब्राहमले शपथ खानुभयो। सरी, अब्राहमको निम्ति परमेश्वरले शपथ खानुभयो, किनभने अब्राहमले आफ्नो एकमात्र छोरोलाई बाँकी राखेन। अब्राहमले आफ्नो छोरो परमेश्वरको आज्ञा अनुसार नै अब्राहमले गरे र परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। अब यो नेपाली र इङ्ग्लिसमा जे यहाँ लेखिएको छ त्यो हिब्रूसँग अलिकति मिल्दैन है। यो हिब्रूमा हेर्नुपर्छ यो पदलाई। यस्तो अचम्मको छ नि यो पद। यहाँ के भनिएको भने होइन, म तँलाई निश्चय आशिष दिनेछु भनेपछि त दिन्छु जस्तो लाग्छ। यसको जिस्ट, यसको मुख्य कुरा के हो भने, यदि मैले तिमीलाई आशिष दिन चुके भने म परमप्रभु परमेश्वरको नाउँ मिट्टीमा मिलोस् भनेको हो क्या। त्यस्तो अर्थ लाग्छ हिब्रूमा। मेरो नाम बदनाम होस्, मेरो इज्जत प्रतिष्ठा सबै खतम होस् यदि मैले तँलाई आशिष दिन चुकेँ भने, त्यस्तो भन्नुभएको हो हिब्रूमा है। त्यही भएर यो चाहिँ म साँच्ची आशिष दिनेछु, तँलाई जसरी पनि आशिष दिनेछु, तँलाई आशिष दिन चुक्नु भनेको म परमप्रभु नै श्रापित हो भनेको जस्तै हो है। यो नै उत्पत्ति 15 अध्यायमा तपाईँले राम्रोसित हिब्रू, अब भोलिपर्सि तपाईँले हिब्रू बाइबल पढ्नुभयो भने थाहा हुन्छ, त्यहाँ परमेश्वरले भन्नुभएको मैले तँलाई आशिष दिन चुकेँ भने म परमप्रभु परमेश्वर नै श्रापित हो भनेको। अनि जुन चाहिँ येशू ख्रीष्ट श्रापित हुनुभयो क्रुसमा, त्योसँग सम्बन्धित छ। तपाईँहरूले हिब्रू उत्पत्ति 15 अध्याय र येशू ख्रीष्टको क्रुसलाई सम्बन्धित गर्न सक्नुभयो भने तपाईँको वचन एकदमै प्रभावकारी हुन्छ है। म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु, अर्थात् सन्तानको प्रतिज्ञा हैन। उहाँले पहिला नै भूमिको प्रतिज्ञा गर्नुभयो र त्यसलाई करार बाँधेर प्रतिज्ञा सहित। हामी जब मान्छेहरूले प्रतिज्ञा गर्दा त आफ्नो वचनमा पक्का हुनुपर्छ भन्छ, नत्र नराम्रो मान्छे मान्छ होइन, म आफ्नो वचनमा पक्का छु भन्छ नि। यहाँसम्म कि अनैतिक मान्छेहरू, ग्याङ्स्टरहरू पनि आफ्नो होइन वचनमा पक्का भएको, चोर डाकुहरूमा पनि त्यो लागु हुन्छ आफ्नो वचनमा पक्का हुने। यहाँ त परमप्रभु परमेश्वर, साँचो परमेश्वर बोल्दै हुनुहुन्छ। उहाँले प्रतिज्ञा गरेको कुरा उहाँको वचन अनुसार भएन भने खतम खतम हुन्छ, हो कि होइन? उहाँ झुट बोल्नुहुन्छ? हुँदैन है। यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे। अब्राहमले कति धैर्य गर्नु पर्यो नि त? 100 वर्षको उमेरमा बच्चा पाउनु, फेरि आफ्नै बच्चालाई मार भन्नु, बलिदान गर भन्नु, कति धैर्य। अब्राहम धैर्यको उदाहरण हुनुहुन्छ है। धैर्य धारण भनेको के हो भन्ने कुरा हामीलाई त अहिले चाहिन्छ जे पनि हैन, त्यस्तो वृद्ध अवस्थामा है। त्यो धैर्यताको यहाँ पहिला हामीले गऱ्यौँ, यही धैर्य यहाँसँग सम्बन्धित छ कि तिमीहरू धैर्य हौ हैन, तिमीहरू हैन। यहाँ 12 पदमा जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। अब्राहमले पनि धैर्य गरेर त्यो प्रतिज्ञा प्राप्त गरेका, ओरिजिनल कन्टेक्स्ट है, यसलाई नबिर्सनु। त्यो धैर्य गरेको, पर्सिभियर गर्नुभयो उहाँले, लागिरहनु भयो, परमेश्वरले भनेअनुसार लागिरहनु भयो। भलै शङ्काहरू आएका थिए, अब्राहम मात्र 100% हैन विश्वासिलो थिएन, उहाँले पनि कतिपल्ट शङ्का गरे, तर परमेश्वरले त्यो कुरालाई माफी दिनुभयो है। 16 पदमा मानिसहरू आफूभन्दा ठुलोको नाउँमा शपथ खान्छन्, अब यो भनिराख्नु पर्दैन, र तिनीहरूको हरेक वाद विवाद शपथबाटै पक्का गरिन्छ हैन। कसम खानु भनेको वाद विवाद, झगडा भयो भने अब के गर्ने, कसको नाममा शपथ खाने? परमेश्वरको नाममा शपथ खानु पर्यो। अब त्यसलाई सदुपयोग गर्यो भने राम्रो हो, दुरुपयोग गर्यो भने नराम्रो हो है। अघि नै मैले भने कसैले चोर्यो, कसैले ठग्यो र परमेश्वरको नाममा शपथ खायो भने त त्यो त ठुलो पाप हुन्छ। त्यो कहाँ लेखेको छ? 10 आज्ञामा छ नि, हो कि होइन? कि शपथ खान नहुने हैन, आफ्नो परमेश्वरको नाउँ व्यर्थैमा लिन नहुने। यदि त्यो झुटो हो भने त्यो व्यर्थैमा लिएको ठहरिन्छ, त्यो महापाप, जघन्य पाप हुन्छ है। परमेश्वरले आफ्नो प्रतिज्ञाका हकदारहरूलाई बदली हुन नसक्ने उहाँको अभिप्राय पक्का गरी देखाउन चाहनुभयो हैन है। परमेश्वरले आफ्नो प्रतिज्ञाका हकदार भनेको यहाँ अब्राहम, इसहाक, याकुब र पुरानो नियमका महारथीहरू हकदारहरूलाई बदली हुन नसक्ने, अर्थात् हेर्नु यहाँ परमेश्वरले बोल्नु भएपछि सिद्धियो के, उहाँले अब त्यो बदली गर्नुहुन्न। यो के भन्छ, मान्छेले बोलेर भोलि परिवर्तन गर्ने जस्तो प्रतिज्ञा होइन हैन। राजा महाराजाले, संसारका राजा महाराजाले बोल्यो भने त बदली गर्न मिल्दैन। तपाईँलाई थाहा छ नि दानियल, सद्रक, मेशक, अबेदनगोको त्यो जीवनमा त्यहाँ राजा महाराजाहरूले जुन हैन आगोको भट्टीमा फाल्ने यदि ढोकेन भने हैन, जब त्यो फारस र मादी र फारस र बेबिलोनको शाही उर्दी त बदली हुन सक्दैन भने, राजा महाराजाको त सक्दैन भने यहाँ त परमप्रभु महाराज धीराज इजरायलका परमेश्वर, सबैभन्दा ज्येष्ठ, सबैभन्दा प्राचीन, सबैभन्दा सनातनका परमेश्वरले बोल्नुभएको कुरा बदली हुन्छ? भोलि आएर उहाँले ए मैले नभन्नुपर्ने थियो अब्राहमलाई भनेछु भनेर भन्नुहुन्छ? अह है, उहाँले बदली हुन नसक्ने उहाँको अभिप्राय, उहाँको इच्छा, उहाँको योजना पक्का गरी देखाउन चाहनुभयो। त्यही भएर उहाँले बोल्नु भएको। कि त उहाँले बोल्नु भएपछि स्योरली पुरा गर्नुहुन्छ, कि त उहाँले बोल्नै हुन्न। बुझ्नुभयो नि है। त्यही भएर क्रुस चाहिँ उहाँले पहिल्यै बोल्नु भएकोले त्यसबाट कुनै उम्किने बाटो थिएन येशू ख्रीष्टको निम्ति। बुझ्दै हुन्छ नि। त्यही भएर येशू ख्रीष्टले प्रार्थना गर्नुभए तापनि परमेश्वर पिताले हुँदैन भन्नुभएको, यो कचौरा मबाट हुन सक्छ नि हटाइदिनुहोस् भनेको पिताले हुँदैन, त्यो मैले पहिला नै बोलिसकेको छु। बुझ्दै हुन्छ नि। उहाँले शपथ खाएर नै त्यो निश्चय गरिदिनु भयो। उहाँले शपथ खानु भएर, बाचा बान्नु भएर, प्रतिज्ञा गर्नु भएर, आफ्नै पवित्रतालाई दाउमा राखेर, आफ्नै इज्जत, आफ्नै इच्छा र योजना प्रकट गर्नको लागि हैन, आफ्नै नाउँमा दाउ, आफ्नै नाउँ दाउमा पर्ने गरी हैन, दाउमा पर्ने भनेको थाहा छ नि तपाईँहरूलाई कि तपाईँ एकदम इमान्दार हुनुहुन्छ भने तपाईँले बोलेको कुरा सबै मान्छेहरू साक्षीहरू छन्, तर पछि तपाईँले गर्नुभयो भने कति बेइज्जत हुन्छ तपाईँको, हो कि होइन? तपाईँलाई पछिदेखि मान्छेले विश्वास गर्छन्, ए यो मान्छे जे पाए त्यही बोल्ने रहेछन् भनेर तपाईँको इज्जत दाउमा पर्छ। यहाँ पनि त्यस्तै कुरा हो। परमेश्वरले अब्राहमलाई जुन बोल्नुभयो उहाँले गर्नुभयो भने उहाँको इज्जत दाउमा पर्यो, उहाँको सार्वभौमिकता, पवित्रता सबै कुरा दाउमा पर्यो। उहाँलाई अब विश्वास गर्नु कुनै औचित्य होइन, उहाँ साँचो परमेश्वर भनेर हामीले विश्वास गर्न सक्दैनौँ। तर उहाँले जे बोल्नुहुन्छ, जे शपथ खानुहुन्छ, त्यो उहाँले पुरा गरेर नै छाड्नुहुन्छ। 18 पद, बदली हुन नसक्ने यी दुई कुराहरूमा परमेश्वर असत्य ठहरिनु असम्भव छ है, असम्भव छ। यसै कारण हामी शपथ लिनेहरूले हाम्रो सामु राखिदिएको आशा प्राप्त गर्ने ठुलो हौसला पाएका छौँ। अब हेर्नुहोस् यो कसरी कनेक्ट हुन्छ। परमेश्वरमा प्रतिज्ञाको निश्चयता, यसको शीर्षकै के हो? हामीले किन निश्चय भयौँ हामी? किनभने परमेश्वरले बोल्नुभयो, उहाँले बोल्नुभएको कुरा उहाँले पुरा गर्नुहुन्छ, उहाँ फेरबदल गर्नुहुन्न। भनेपछि हाम्रो के भन्छ, हाम्रो आशाको घर कहाँ बसालिएको छ? परमेश्वरको प्रतिज्ञामा दरिलोसित बसालिएको छ। त्यो हल्लाउन सकिँदैन, त्यो अडिएर बसिएको छ। भनेपछि यो हैन चट्टानमाथि बसालिएको घर जस्तै हो। हाम्रो आशाको घर परमेश्वरको प्रतिज्ञाको चट्टानमा जग हालेको छ, त्यसले एकदमै गढेको छ, त्यो कुनै पनि आँधी बेरीले हल्लाउन सकिँदैन भनेको बुझ्दै हुन्छ नि। यहाँ हिब्रूको लेखकले भन्नुभएको नै त्यो हो कि हाम्रो आशा किन, हाम्रो आशा प्रभावकारी छ, किन हाम्रो आशाले हामीलाई निराश गराउँदैन, किन कसरी हाम्रो आशाले गन्तव्यमा पुग्छ? किनभने अरू जगहरूमा बसालिएको भए थाहा छैन, परमेश्वरले स्वयं अब्राहमलाई बोल्नु भएकोले उहाँले त्यो फेरबदल गर्न नहुने भएकोले हाम्रो आशा चाहिँ कहिले डगमगाउँदैन भनेको है, बुझ्दै हुन्छ नि। अब 19 पदमा हेरौँ, अब मुख्य कुरा भन्नुहुन्छ। अब त्यो परमेश्वरको आशाको मूर्त रूप, त्यो आशालाई जीवितै राख्न, त्यो आशालाई पूर्णता दिन परमेश्वर स्वयं येशू ख्रीष्टमा आउनुभयो र उहाँले यो आशालाई पूर्णता दिन केमा कसरी गर्नुभयो? प्रधान पुजारीको रूपमा उहाँले यो काम गर्नुभयो भनेर कुरा देखाउनुहुन्छ। 19 पदमा हाम्रा आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ है। त्यो पहिलाको सेन्टेन्ससँग कनेक्ट हुन्छ, हेर्नु है त। यसै कारण हामी शरण लिनेहरू हाम्रा सामु राखिदिएको आशा, हामी शरण परमेश्वरमा शरण लिन्छौँ, हामी हाम्रो सामु राखिदिएको अर्थात् हामीमा जुन आशा छ नि प्राप्त गर्ने ठुलो हौसला, हामीले हौसला प्राप्त गरेका छौँ। अब त्यो हौसला केमा आधारित छ भनेको यहाँ त्यो हौसला केमा आधारित छ भनेर हिब्रूको लेखकले यहाँ देखाउनुहुन्छ, त्यो येशू ख्रीष्टको पुजारीको काममा भनेर। अब त्यो पुजारीको काम कसरी गर्नुभयो त्यो पनि देखाउनुहुन्छ है, बुझ्दै हुन्छ होला, मलाई विश्वास छ। हाम्रा आत्माको निम्ति है, आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा, यो दृढ र सुरक्षितलाई एकदमै विश्वास गर्नु है। यो दृढ र सुरक्षित किन छ? किनभने यसलाई केले क्वालिफाई गर्छ, यो किन दृढ र सुरक्षित छ? त्यो भनेको लङ्गरको रूपमा है। अब अघिको चित्र ल्याउनु, लङ्गरको रूपमा यो आशा हामीसित छ अरे। अब यो लङ्गर भनेपछि जहिले पनि जहाजमा प्रयोग हुन्छ, यो डुङ्गाहरूमा प्रयोग गर्छ। तर यहाँ हिब्रूको लेखकले यसलाई सिम्बोलिक है लङ्गरको रूपमा प्रयोग गर्नुभएको छ। यो आशा पर्दाभित्रको पवित्र स्थानमा प्रवेश गर्छ, जहाँ हाम्रा पक्षमा अग्रदूत भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। अब एकदमै इन्ट्रेस्टिङ कुरा आउँछ है। अब यो कहाँ लान्छ, मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु, यो प्रायश्चितको दिनमा योम किप्पुर, जब वर्षको एकचोटि अनि एकचोटि मात्र प्रधान पुजारी महापवित्र स्थानमा, जहाँ हैन पर्दालाई खोलेर, जुन पर्दा दुई भाग भयो नि, हो त्यो पर्दा त्यति बेला यथावत थियो, त्यो पर्दाभित्र बलिदान लिएर पुजारी रगत छर्किनको निम्ति महापवित्र स्थानमा जानुहुन्छ।
अनि इजरायलीहरूले के विश्वास गर्थ्यो? त्यो महापवित्र स्थान संसारको त्यस्तो ठाउँ हो जहाँ परमेश्वरको नजिक पुग्न सकिन्छ। त्यो महापवित्र, अब संसारको नजिक परमेश्वरको नजिक पुग्ने भनेको इजरायल हो, अझ त्योभन्दा नजिक पुग्ने भनेको यरुसलेम हो, अझ त्योभन्दा नजिक पुग्ने भनेको मन्दिर हो, अझ त्योभन्दा नजिक पर्ने भनेको पवित्र स्थान हो, र सबैभन्दा परमेश्वरको नजिक स्वर्गको नजिक पुग्ने ठाउँ महापवित्र स्थान हो। त्यहाँ वर्षको एकचोटि प्रधान पुजारी इजरायलीहरूको प्रतिनिधित्व गर्दै आफ्नो पापको, आफ्नो घरानाको पाप र सम्पूर्ण इजरायलीहरूको वर्षभरिको पापलाई छोप्नको निम्ति, परमेश्वरको नजरबाट छोप्नको निम्ति जुन व्यवस्था करार भङ्ग गरेका थिए इजरायलीहरूले, 10 आज्ञा तोडेका थिए, त्यो 10 आज्ञाको करार भङ्गको पापलाई छोप्नको निम्ति 7 चोटि रगत छर्किन्छन् है। त्यसपछि परमेश्वरको नजरबाट त्यो पाप जुन दोष छ त्यो मेटिन्छन् है। अब मैले तपाईँलाई धेरै भनिसक्यो, अब अलिकति भनौँ होइन, अलिकति डिस्क्रिप्सन दिउँ, पछिलाई सहिलो हुन्छ। जब प्रधान पुजारी भित्र जान्छ होइन, त्यो 12 कुलको प्रतिनिधित्व स्वरूप 12वटा ढुङ्गाहरूको त्यो पोसाक वस्त्र लाएर जान्छ। सबैभन्दा पहिला उसले के गर्छ, त्यहाँ धुवाँ होइन, धुप बाल्छ। अनि धुप बालेपछि त्यो करूबहरूमाथि विराजमान हुनुहुन्छ भन्छ नि परमेश्वर हो। त्यो धुपमा परमेश्वरको महिमा देख्छ। किन प्रधान पुजारीले आफैलाई परमेश्वरको महिमालाई छोप्छन् क्या? किनभने नत्र ऊ मर्थ्यो होइन। यो सिनै पर्वतको पिक्चर हो। सिनै पर्वतमा गड्याङगुडुङ, आगोको धुवाँ होइन, मुस्लो, अन्धकार किन भएको? किनभने मान्छेले हेऱ्यो भने त्यहाँ मरिहाल्थ्यो होइन। त्यसरी नै प्रधान पुजारीले छोप्छन्। अझ ए ट्रेडिसन त यस्तो छ कि त्यो प्रधान पुजारीले हेर्ने आँट पनि गर्दैन त्यो करूबहरूमाथि है, उसले जहिले नै आँखा डाउन गर्छ क्या। अनि त्यहाँ परमेश्वर आउनुहुन्छ है। यो सबै छाया हो, पछि हामी हेर्नेछौँ, तर पनि परमेश्वर त्यहाँ आउनुहुन्छ। अनि परमेश्वर राजाहरूका राजा, प्रभुहरूका प्रभु त्यहाँ विराजमान हुनुहुन्छ। राजाको रूपमा करूबहरूमाथि विराजमान हुनुहुने परमेश्वर होइन। हेजिकियाले प्रार्थना गर्नुहुँदा त्यस्तै भन्नुहुन्छ नि, त्यहाँ आउनुहुन्छ। त्यसपछि राजाको के छ? संविधान छ, कानुन छ, उहाँको न्याय छ, जुन चाहिँ व्यवस्था हो। उहाँले त्यो करार बाँध्नु भएको। अनि इजरायलीहरूले के भनेका थिए सिनै पर्वतमा? हिजो हामीले हेऱ्यौँ कि हामी परमेश्वरले जे जे भन्छौँ त्यो सबै गर्छौँ भनेर भनेका थिए नि। अनि परमेश्वर ल ठिक छ तिमीहरूले गर, तर के गर? यी मेरो व्यवस्था पालन गर भनेर मोसालाई 10 आज्ञा दिएका थिए। त्यो करारको सन्दुकभित्र व्यवस्था थियो, 10 आज्ञा थियो। अनि व्यवस्था 10 आज्ञा नै सम्पूर्ण व्यवस्थाको सार, मर्म र भावना हो। अर्थात् 10 आज्ञा पालन गर्नु सबै व्यवस्था पालन गर्नु जस्तो हो, बुझ्दै हुन्छ नि है। अब परमेश्वर यहाँ करूबहरूमाथि विराजमान, यहाँ सन्दुक होइन, यहाँ 10 आज्ञा। अनि इजरायलीहरूले करार भङ्ग गरेका थिए धेरैचोटि होइन, अनि धेरैचोटि पाप गरेका थिए। तर पनि परमेश्वरले योम किप्पुर त्यो पाप छोप्ने दिन दिनुभएको छ उनीहरूले प्रायश्चित गरेकोले। अनि प्रधान पुजारीले 7 चोटि छर्किन्छ। कहाँ छर्किन्छ? त्यो करूबहरू र करारको बिचमा छर्किन्छ। परमेश्वर माथि हुन्छ। अनि परमेश्वरले करार भङ्ग गरेपछि उहाँको रिस उठ्छ, उहाँका क्रोध होइन, उहाँ पवित्र क्रोध दन्किन्छ। तर प्रधान पुजारीको त्यो प्रायश्चित जुन रगतले प्रायश्चित गर्छ भनेको छ नि, त्यो रगत छर्केपछि परमेश्वरले हेर्नुहुन्छ अनि परमेश्वरको नजरबाट त्यो छोपेको जस्तो देखिन्छ। त्यही भएर Yom Kippur, the day of covering भनेको पाप छोपिने दिन, व्यवस्था भङ्ग गर्नु छोपिने दिन। किनभने पापै के हो? व्यवस्था भङ्ग गर्ने पाप हो भन्छ नि होइन। नयाँ करारमा राम्रोसित लेखेको छ, परमेश्वरको नजरबाट त्यो पाप छोपियो है। अब यहाँ नयाँ प्रधान पुजारी आउनु भएको छ जसले सबै प्रधान पुजारीलाई उहाँले सुपरसिड गर्छ। येशू क्रिस्ट आउनु भएको छ। अनि उहाँ भित्र है, त्यो यहाँ के लेखेको छ? पर्दाभित्र छिर्नु भयो अरे है। लङ्गरको रूपमा हामीसित आशा छ, यो आशा है, हाम्रो आशा पर्दाभित्रको पवित्र स्थानमा अर्थात् महापवित्र स्थानमा प्रवेश गर्दछ अरे। अर्थात् के भनेको भने येशू क्रिस्ट हाम्रो प्रतिनिधिको रूपमा प्रधान पुजारी भएर आफ्नै रगत लिएर आफ्नै बलिदानमा उहाँ जानुभयो है। The sacrifice is a sacrifice भन्ने कुरा नबिर्सिनु। जसले बलिदान चढाउन गए उहाँ नै बलि हुनुहुन्थ्यो है, पुजारी नै बलि। उहाँ जानुभयो र उहाँले हाम्रो आशालाई पनि भित्र लानुभयो अरे त्यहाँ है। अब यो के भनिएको छ राम्रोसित बुझ्नु है। के भनिएको भने येशू ख्रिस्ट जब जानुभयो उहाँ चाहिँ हाम्रो लङ्गर हुनुहुन्छ अरे।
अब अहिलेको उदाहरण सम्झिनु, डोरी, लङ्गरको त्यो जुन डोरी छ नि, कहाँ गएर कनेक्ट हुन्छ, कहाँ गएर बाँधिएको हुन्छ? जहाजमा बाँधिएको हुन्छ। भनेपछि हामी जहाज हौँ, बुझ्नुभयो नि? उहाँ पवित्र महापवित्र स्थानमा छिर्नु भनेको नै हामीसँग कनेक्ट छ कि हामी उहाँ हाम्रो प्रतिनिधि हुनुहुन्छ, बुझ्दै हुन्छ नि है। अब यसरी बुझौँ, अब ठ्याक्कै यसलाई पिक्चरमा राख्दाखेरि भले अब यो मिल्दैन होइन, त्यस्तो छैन, तर तपाईँहरूलाई बुझाउनको लागि लङ्गर एउटा सोच्नु, एकदमै ठुलो लङ्गर, अनि त्यहाँबाट लाखौँ करोडौँ डोरी त्यो लङ्गरमा बाँधिएको छ भनेर सोच्नु। अनि संसारमा जति पनि क्रिस्चियन छन् नि, त्यो सबै त्यो जहाजहरू हुन्, त्यो जहाजमा त्यो लङ्गर कनेक्ट भइरहेको छ भनेर सोच्नु है। बुझ्दै हुन्छ नि? परमेश्वरमा कनेक्ट, येशू क्रिस्टमा कनेक्ट। अनि जब येशू क्रिस्ट महापवित्र स्थानमा जानुभयो, हामी सबैजना डोरीले त्यो जहाजमा बाँधिएका छौँ रे क्या है। अनि हाम्रो क्रिस्चियन विश्वास त्यो लङ्गर जस्तै हो। त्यही भएर यहाँ के भन्छ, दृढ र सुरक्षित हैन। जब आँधी हुरी तुफान आउँदाखेरि जहाजलाई नत्र कहाँ लान्छ? लङ्गर भएन भने कहाँ जान्छ जहाज? सुरक्षित हुन्छ? दृढ भएर बस्न सक्छ? जब आँधी बेरी आउँछ हैन, बालुवामाथि बनाइएको घर त कत्ता पुग्छ, हावाहुरीले नाउँ निशाना बाँकी हुँदैन। तर यदि लङ्गरले कनेक्ट गरेको छ भने, त्यो डोरी एकदम बलियो छ भने आँधी हुरी आए पनि लङ्गरले कसलाई थाम्छ? जहाजलाई थाम्छ के। जहाजलाई भाग्न दिन्छ? आँधी हुरीले लान दिन्छ? किन लान दिँदैन? किनभने त्यो डोरी बलियोसित त्यहाँ जोडिएको छ, थामिएको छ। बुझ्दै हुनुहुन्छ है? एकदमै रहस्यको कुरा छ यहाँ कि हाम्रो आशा, हाम्रो भरोसा भनेको हाम्रो लङ्गर हो, जो चाहिँ येशू क्रिस्ट हुनुहुन्छ। हाम्रो आशा नै त्यही भनिएको छ है। हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ रे है। यो आशा र यो आशा पर्दाभित्र, अर्थात् येशू क्रिस्ट नै हाम्रो आशाको प्रत्याभूति, येशू क्रिस्ट नै हाम्रो आशाको प्रतिमूर्ति, हाम्रो आशाको मूर्तता हुनुहुन्छ। उहाँ छिर्नुभयो, उहाँ छिर्नै हाम्रो आशा पवित्र स्थानमा, महापवित्र स्थानमा, परमेश्वरको नजरमा, परमेश्वरको नजिकमा, समीपमा गएको हो। र उहाँले जे गर्नुभयो उहाँ त्यहाँ होइन, अब ठ्याक्क उदाहरणमा राख्दाखेरि त्यो उहाँ पवित्र स्थानमा गएर त्यो लङ्गरलाई त्यहाँ गाड्नु भयो कि, यस्तरी गाड्नु भयो कि अब जहाजको सुरक्षा र जहाज अडिनु या जहाज भाग्नु केले गर्दाखेरि हुन्छ हैन, जहाजको सुरक्षाको प्रतिभूति सबै लङ्गरले लिन्छ। अब है, मलाई लाग्छ तपाईँले बुझ्नुभयो, मैले धेरै सिम्प्लिफाई गर्न खोजिरहेको छु। त्यही भएर त्यो लङ्गरको कारणले त्यो जहाजहरू एकदमै सुरक्षित हुन्छ, त्यो जस्तोसुकै आँधी बेरीमा पनि स्थिर रहन सक्छ है। जहाँ हाम्रो पक्षमा अग्रदूत भएर है, अग्रदूत भनेको अगाडि जाने क्याप्टेन भएर मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई प्रवेश गर्नुभएको छ। जहाँ हाम्रो पक्षमा रे, हेर्नुहोस्, हाम्रो पक्षमा भनेपछि ओरिजिनल कन्टेक्स्ट के हो? उहाँ हाम्रो प्रतिनिधि हुनुहुन्छ हैन। मैले तपाईँलाई भने यदि नेपालबाट कोही प्रतिनिधि भएर खेलाडीहरू विदेशमा ओलम्पिक्समा खेल्न गयो भने उसको जित भनेको सम्पूर्ण नेपालीको जित हुन्छ। हो, येशू क्रिस्टले मानव शरीर धारण गर्नुभएको, शरीर र मासु लिनुभएको हामीसँग पहिचान गर्नु हो। उहाँ महापवित्र स्थानमा छिर्नु नै हाम्रो निम्ति छिर्नु भएको उहाँ, किनभने उहाँले आफ्नो पापको निम्ति त प्रायश्चित गर्नु पर्दैन, हाम्रो पापको निम्ति प्रायश्चित गर्न जानुभएको जुन प्रधान पुजारीले त्यसरी गर्छ, तर प्रधान पुजारीको त आफ्नो पापको निम्ति पनि प्रायश्चित गर्नुपर्ने थियो। त्यही भएर येशू क्रिस्ट मल्कीसेदेकको, फेरि पनि यो मल्कीसेदेकको दर्जा बमोजिम भनेर हामी भोलि धेरै कुरा गर्छौँ, अस्ति नै मैले भनिसक्यो। उहाँ चाहिँ मल्कीसेदेकको दर्जा अनुसार येशू प्रधान पुजारी भई उहाँ त्यहाँ प्रवेश गर्नुभयो हाम्रो आशालाई जीवित राख्नको निम्ति हैन। धिप धिप बलेको सलेदो उहाँले निभाउनु हुने छैन भनेको त्यो हैन, उहाँले निगालो भाँच्नु हुने छैन भनेको त्यो कि त्यो धिप धिप बलेको मुक्तिको ज्योति चाहिँ निभ्न निभ्न लागेको थियो, येशू क्रिस्ट आएर त्यसलाई यसरी बचाउनु भयो, निभ्न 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 लागेको उहाँले सुरक्षित ठाउँमा लानुभयो र हामी चाहिँ अब सुरक्षित छौँ, किनभने येशू क्रिस्टको कारणले हामी सुरक्षित छौँ। हामी जहाज जस्तै हौँ, जस्तो सुकै आँधी हुरी आए तापनि त्यो जुन डोरीले हामीलाई कनेक्ट गरेको छ, त्यो कनेक्ट गरेको कारणले हामी चाहिँ सुरक्षित छौँ।
हाम्रो अग्रदूत हुनुहुन्छ है। अग्रदूत भनेको हाम्रो जेठो दाजु हुनुहुन्छ। उहाँलाई जस्तो हुन्छ हामी पनि त्यसरी नै हुनेछौँ। र उहाँ हाम्रो प्रतिनिधि भएर परमेश्वरको महापवित्र स्थानमा जानुभयो र सधैँको लागि उहाँले पापको प्रायश्चित गर्नुभयो। एकचोटिमै सधैँको लागि हाम्रो पापको प्रायश्चित गर्नु भएर उहाँ चाहिँ हाम्रो पक्षमा उहाँले बोलिदिनु भयो। हाम्रो पक्ष भनेपछि वकिलको काम आउँछ क्या। तपाईँहरू मुद्दा होइन, तपाईँहरूले मुद्दा लड्दाखेरि देख्नुभएको होला फिल्महरूमा कि वकिललाई त्यहाँ पैसा दिन्छ अनि उसले के बोल्छ, हाम्रो पक्षमा बोलिदिन्छ होइन। प्याराक्लेटोस भन्ने शब्द पनि त्यही हो। पवित्र आत्माले चाहिँ हाम्रो पक्षमा बोल्यो। येशू ख्रीष्ट पनि प्याराक्लेटोस, येशू ख्रीष्टलाई वकिलको रूपमा चित्रण गरिएको छ, हाम्रो पक्षमा बोलिदिने। यहाँ स्वर्गदूतहरूको पक्षमा भनिएको छैन, जनावरको पक्षमा उहाँ महापवित्र स्थानमा जानुभएको होइन। त्यही भएर स्वर्गदूतहरूको कहिले मुक्ति हुँदैन भनेको जो फलन एन्जल छ। तर मानिसको मुक्ति सम्भव गर्नको लागि, हाम्रो आशालाई जीवितै राख्नको निम्ति उहाँ जानुभयो है। अनि यो सबै कुराको हाम्रो आशाको निश्चयता, प्रतिज्ञाको निश्चयता केले गर्दाखेरि अब थाहा भयो, केले गर्दाखेरि रहेछ? येशू ख्रीष्टको पुजारीले गर्दाखेरि, पुजारीगिरीको कामले गर्दाखेरि, उहाँले सिद्ध्याउनु भएको कारणले हाम्रो आशा चाहिँ एकदमै राम्रोसित बसालिएको छ। त्यो परमेश्वरको प्रतिज्ञामा हाम्रो आशा बसालिएको छ। अनि यो परमेश्वरले जुन अब्राहमलाई गरेको प्रतिज्ञा कसरी येशू ख्रीष्टसँग सम्बन्धित भयो बुझ्नुभयो होला नि है। येशू ख्रीष्टसँग एकदमै राम्रोसित सम्बन्धित भयो, किनभने परमेश्वरले के भन्नुभयो, म तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु भनेर जुन आशा प्राप्त गरे। अनि जुन पावलले गलातीको पुस्तकमा भन्छ कि तेरो सन्तानद्वारा पृथ्वीका सबैजनाले आशिष पाउनेछ भनेको त्यो सन्तान को रहेछ? येशू ख्रीष्ट। येशू ख्रीष्ट अब्राहमको सन्तान। अनि अब्राहमको सन्तान भनेपछि येशू ख्रीष्टद्वारा नै सबैले मुक्ति पाउँछन् भन्ने कुरा त्यहीँबाट लेख्दछ। अर्थात् ये अब्राहमलाई जुन प्रतिज्ञा गरिएको त्यसको पूर्णता येशू ख्रीष्ट हुनुहुन्छ। अब्राहमलाई गरिएको प्रतिज्ञा अरू जातिहरूलाई फैलाउन येशू ख्रीष्ट आउनुभयो। त्यही भएर उहाँले हैन मन्दिर, उहाँले अबको नयाँ करारको मन्दिर यहुदी र गैर यहुदी मिलाएर बनाउनु भयो। यहुदीहरूको मात्र मसीह होइन, उहाँ सबैको निम्ति आउनुभएको भन्ने कुरा। भनेपछि अब्राहमको प्रतिज्ञाको प्रत्याभूति पनि येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामीले देख्छौँ। त्यही भएर परमेश्वरका प्रतिज्ञाको निश्चयता हामीले पाएका छौँ सुरुमा अब्राहमद्वारा, र त्यो अब्राहमलाई जुन परमेश्वरले प्रतिज्ञा गर्नुभयो त्यसलाई पुरा गर्न येशू ख्रीष्ट आउनुभयो। येशू ख्रीष्ट पनि अझ हिब्रूको लेखकले पुजारीगिरीको कामलाई मध्यनजर गरेर उहाँले लेख्नु भएको छ। त्यही भएर हाम्रो आशा अब निराश हुँदैन। हामी सदैव हामी लङ्गरसँग सम्बन्धित छौँ अनि त्यो लङ्गर महापवित्र स्थानमा छिरिसक्नुभयो। अब हामी पनि छिर्न बाँकी छ एक दिन है। ल, म तपाईँहरूलाई एउटा फाइनल एक्जाम्पल दिन्छु, अझ स्पष्ट हुनेछ, त्यसपछि हामी अन्त्य गर्नेछौँ। यो मैले तपाईँहरूलाई पहिला नै भनिसकेँ होला, यो पनि डोरीसँगै सम्बन्धित छ। एकचोटि चाहिँ के भयो भन्दाखेरि, साँचो घटना हो, एउटा ग्रुप जो चाहिँ माउन्टेन क्लाइम्बर्स, जो चाहिँ रक क्लाइम्बिङ गर्छ, एकदम भयङ्कर जोखिम उठाएर उनीहरू चाहिँ एउटा ठुलो चट्टानमा, डाँडामा, एकदमै उच्च डाँडामा चाहिँ चढ्न गएछन् है। अनि सबैभन्दा क्याप्टेन जो चाहिँ एक्सपर्ट छ, जो चाहिँ धेरै चढिसकेको छ, ऊ चाहिँ अगाडि गएछ। त्यसपछि तपाईँहरूलाई थाहा छ नि, चढ्दै गर्दाखेरि क्याप्टेन पहिला चढ्छ अनि उसले किल्ला गाड्दै जान्छ, ठोक्दै जान्छ एकदमै बलियोसित, किनभने उसलाई धेरै अनुभव हुन्छ। अनि किल्ला बाँध्छ, डोरी बाँध्छ होइन, तल खसाल्छ, अनि त्यही पाइला पनि बनाउँछ, त्यसमा टेक्दै फेरि अर्को किल्ला ठोक्छ, अर्को किल्ला ठोक्छ, त्यसरी चढ्छ। अनि ऊ चढेपछि बिस्तारै अर्को पनि चढ्छ, उसको पाइला पछ्याउँछ है, पाइला पछ्याउँछ, पाइला पछ्याउँछ, अनि माथि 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 पुग्छ। भनेपछि सबैजनाको आशा कसमा निर्भर हुन्छ? त्यही अग्रदूतमा, त्यो पहिलो गएको क्याप्टेनमा। ऊ यदि खस्यो भने, किनभने सबै डोरी त उसबाटै कनेक्ट हुन्छ, उसले यदि त्यहाँ डोरी या केही गर्न चुक्यो भने सबैजना मर्यो है, बाँच्ने चान्स छैन त्यत्रो ठुलोमा। त्यसपछि माथि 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 गयो, धेरै माथि गइसक्यो उनीहरू, अब पुग्न पुग्न लाग्यो गन्तव्य है। त्यसपछि खै के भएछ, त्यो डोरी चुडेछ होइन, माथिको मेन सेकेन्ड मान्छेको डोरी चुडेछ, अग्रदूत भन्दा पनि एक स्टेप मुनिको मान्छेको डोरी चुडेछ। त्यसपछि त त्यो डोरी चुडेपछि त, चुड्यो भने मतलब त्यो निस्केछ किल्लाबाट, त्यसपछि त तलको सबै मान्छे खस्न थालेछ है, एकपछि यो, अर्को पछि अर्को, किनभने त्यसको वेटले तान्दै जान्छ नि। त्यसपछि अब सिद्धियो, सबैजना मर्यो भनेर उनीहरूले सोचेछ है, किनभने अब चान्स छैन। अब तलको मान्छेलाई त के थाहा कहाँको डोरी फुस्क्यो फुस्क्यो, उनीहरूले त सोचेको मेन क्याप्टेनको डोरी चाहिँ चुड्यो भनेर सोचेको, तल गएपछि त बाँच्ने चान्सै थिएन, धेरै अग्लो जोखिमपूर्ण त्यो एक्सपेडिसन थियो। तर खुसीको कुरा के रहेछ भन्दाखेरि त्यो क्याप्टेनले त्यो मान्छे खस्नुभन्दा अगाडि नै माथि गइसकेर त्यहाँ एकदमै ठुलो किल्ला ठोकिसकेको रहेछ, त्यो डोरीमा बाँधिसकेको रहेछ है, बुझ्दै हुन्छ नि। त्यसपछि सबैजना खस्यो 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 खस्यो, अनि एउटा यस्तो बिन्दु आयो जहाँ सबैजना टक्कै अडिएछ, हावामा त झुन्डिरहेको छ डोरीमा, तर पनि अडिएछ। केले गर्दाखेरि अडिएको? त्यो क्याप्टेनले जुन ठुलो किल्ला गाडेको थियो त्यसमा अडिएछ। बुझ्दै हुन्छ नि। हो, येशू क्रिस्ट त्यो क्याप्टेन जस्तो हुनुहुन्छ। उहाँ अगाडि गएर उहाँले किल्ला ठोक्नु भयो क्या। अब जति पनि मान्छे क्रिस्चियन हुन्छन् त्यही डोरीमा झुन्डिएको जस्तो, नत्र त खतम हुन्थ्यो, सबैजना मर्थ्यो, सबैजना नरकमा जान्थ्यो। तर येशू क्रिस्ट हाम्रो प्रतिनिधि भएर उहाँले काम सम्पन्न गर्नुभएकोले अब हाम्रो आशा त्यो येशू क्रिस्टमा छ। उहाँ अगाडि जानुभयो, उहाँ पनि चुकेको भए सबै मर्थ्यो त्यहाँ, तर उहाँ विजय हुनुभएर उहाँले त्यहाँ किल्ला ठोक्नु भएकोले त्यो डोरीको सहारामा सबैजना त्यहाँ छन्, अनि उहाँले बिस्तारै तान्नुभयो र सबैजना सुरक्षित आए। बुझ्दै हुन्छ नि। अग्रदूत, क्याप्टेन अफ साल्भेसन भनेको त्यो कि उहाँ महापवित्र स्थानमा छिर्नुभयो र उहाँले मुक्तिको काम सम्पन्न गर्नुभयो। उहाँको कार्यले गर्दाखेरि सबैजनाले आशिष पाए। त्यही भएर उहाँ अब सबै कुरा यहाँ जोडिन्छ, उहाँ किन मानव बन्नुभएको, किन उहाँ मानव भएर नै क्रुसमा जानुभएको, हामीसँग पहिचान गर्न, हामीलाई बचाउनु। त्यही भएर उहाँले आफूलाई विश्वासको घरानामा हामीलाई परिवार बनाउनु भयो, हामीलाई दाजुभाइ, सरी आफ्नो भाइहरू आफ्नो बहिनीहरू बनाउनु भयो। त्यही भएर आफूलाई आफ्नो भाइ बहिनी भन्नमा उहाँ शर्माउनुहुन्न भन्ने कुरा यहीँबाट देखिन्छ है। अझै धेरै रहस्यका कुरा छन् जुन हामी भोलि गर्नेछौँ। सबैजनालाई जय मसीह।